साथीहरू, टक्कसँगले आजको दिनहरू तपाईहरूलाई मैले प्रस्तुत गर्दैछु। देख्न सक्नुहुन्छ टक्कसँगले। म चाहिँ अहिले रमाइलो डाँडामा छु। तपाईँहरूलाई नि देखाउँदैछु म केही कुराहरू। आज हेर्नु पुरा बादलले हैन, बादलै बादल भइरहेको छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ। यस्तो छ कि बादलहरू यस्तो छ हैन। हेर्नुहोस्, हरियाली पनि छ। गाउँघर छुट्टै रमाइलो जिन्दगी, गाउँघरै रमाइलो। तपाईहरूलाई म अलिकति गीत नआए पनि थोरै गीत गाउँछु, टक्कसँगले सुनिदिनु होला। गाउँ छोडेर सहरतिर म त नजाने, लै लै म त नजाने, गाउँ छोडेर सहरतिर म त नजाने, लै लै म त नजाने। टक्कसँगले देख्न सक्नुहुन्छ। मेरो गीत कस्तो लाग्यो हजुरहरूलाई? धेरै नआए पनि अलिकति गीत गाइदिएको छु, सुनिदिनु होला। प्रस्तुत विषयमा पुरा बादल लागिरहेको छ। यो चाहिँ हरियाली सुगन्ध भइरहेको छ। टक्कसँगले साथीहरू है त। साथीहरू, अहिले चाहिँ टक्कसँगले अहिले चाहिँ हेर्नु न साथीहरू, टक्कसँगले बहिनीहरू जानु लागेको छ। आँसु पनि आउँदैन।
होइन,
आँसु आएन अरे, खै खै म आँसु खुसीको पाएको भए।
आँसु पनि आउँदैन हौ, जाने रे आँसु नै आउँदैन। ठुकले जबरजस्ती लाउनु पर्ने।
बाई बाई नाना, राम्रोसँग बस्नु।
त्यही त आँसु नै नआएर।
अन्जन नाना होइन, ठुलो थियो, ठुलो थियो। बाई बाई भन, बाई बाई।
साथीहरू जानु लागेको छ यहाँनिर।
अन्जन नानाको भ्लगमा म पनि आज आएँ।
टक्कसँगले होइन।
गाइसहरू, पानी परिरहेछ, हामी चाहिँ कसरी जाने होला?
मेरो काठमाडौँसम्मको यात्रा है फेरि साथीहरू।
मेरो चाहिँ
शुभ यात्रा, राम्रोसँग जानु होला।
म आउँछु, तपाईँ पिर नगरी बस्नु ल, हामी
हामी फेरि भेट्नेछौँ। लापाको नै।
कस्तो राम्रो हाम्रो दिदी बिचरा।
घाँस काटेर तारिफ गरेको कि बिल्ला हानेको?
हाम्रो अन्जन नाना विश्वको सुन्दरी छन्, घरको प्यारी दिदी, हाम्रो भ्लग।
त्यहाँ हेर, त्यहाँ भारी सामान, ओहो कति धेरै छ सामान। अझ साथीहरू जानु लागेको छ होइन टक्कसँगले। अनि म चाहिँ नि, म पनि अब रुँदैछु, आँसु पनि आउँदैन र अलिअलि यसरी।
बाई बाई दिदी।
ल ल ल, राम्रोसँग जानु, शुभयात्रा। ल।
बाई बाई।
गयो साथीहरू, हेर्नु न, आँसु पनि आउँदैन, के गर्नु, के भएको रुम भने आँसु नआएर कम्ता समस्या भएको छैन नि, के गर्नु। यहाँ पुगिरहेको छ। यत्रोजना सबै जानेमा म चाहिँ पुर्याउनु हिँडेको। हिँडेको हाम्रो फुपै पनि जेसुकै होस् भनेर भाउजू बसे, तर सब लुगा छ क्या यहाँनिर, फुट्ने चिज त छैन होला भन्ने लाग्छ। सबैजनाले पाले सिस्टम। ए हाँसेको त्यही भएर बसिरहेको रहेछ त।
के लिनुहुन्छ भन्नु हजुर, हामी दिइहाल्छु।